त्वः प्रियपति गुं हवामहे।
जय होस्।
जय हो भगवान।
प्रेम पूजा सुटिङ स्पोट भनेर रहोस् भन्ने मेरो चाहना हो। त्यही हिसाबले पनि तपाईँले एउटा सिरियल चाहिँ बनाउनै पर्छ गोपालजी भन्नुभएको भएर मैले खास विनोद सरको प्रेरणाबाट यो सिरियल चाहिँ बनाउन लागिरहेको छु।
यो कस्तो खाले
त्यस्तो नपर्ला भए पनि परिवारको गाँस काटेर यो क्षेत्रमा केही होस् भनेर लगानी गर्नुभएको हुन्छ भनौँ न। त्यो चाहिँ मान्छेलाई अब धेरै कमाउन त नसकेला, त्यही पनि साउ उठोस्, साउ चाहिँ उठोस् भन्ने कुरा हुन्छ क्या मेरो चाहिँ। मैले निर्माता बचाउन सकेँ भने चाहिँ एकजना निर्माताले एउटा सिरियल घोषणा गर्दाखेरि एडिटर बाँच्नुहुन्छ, क्यामेराम्यान बाँच्नुहुन्छ।
कतै गल्ली गल्ली लिएर हामीलाई अभद्र पार्नु हुने होइन।
अनि एउटा कुरा कस्तो भने बाह्र गाउँको सुटिङ भएको, बाह्र गाउँ भन्ने ठाउँ त अलिकति डेन्जर त हुनै पर्यो नि।
पऱ्यो पऱ्यो, अलिकति यता शीतलमा चाहिँ आउनु न, अनुहार अलिक जर्को देखियो।
विराज भट्ट होइन, ए हस् हस्, समीर भट्ट, विराज भट्ट जस्तोले चाहिँ यहाँ सुटिङ गरेर जानुभएको छ भनेपछि बाह्र गाउँ भनेपछि नामै काफी छ।
हो यहाँ। त्यही त।
त्यो भएर अलिकति डर लाग्दो त भइ नै हाल्छ। तर पनि यो चाहिँ कस्तो भनेदेखि यहाँ मात्र डर लाग्दो, यहाँबाट उतापट्टि पुगेपछि चाहिँ हाम्रो अब काठमाडौँ नै हो यो। अब कुनै त्यो जिल्लामा भए चाहिँ अलिकति डरै हुन्थ्यो, अलिकति विकट जिल्लामा भए।
हजुर हजुर।
तर सुगम ठाउँमा पनि यतिको घरहरू चाहिँ यो हुनु भनेको चाहिँ एकदम राम्रो कुरा जस्तो लाग्छ मलाई।
यहाँ खास अहिले पछिल्लो समयमा सिरियलहरू धेरै म्याक्सिमम् सुटिङ हुन्छ है यहाँ।
एकदम एकदम सिरियल चाहिँ
कुन कुन सुटिङ नाम चलेको सिरियलहरू हुन्छ नि, कुन कुन भइरहेछ यहाँ?
लगभग यहाँ अहिले मिरा भइरहेछ।
मिरा हाम्रो विनोद श्रेष्ठजीको।
हजुर, विनोद सरको मिरा हाम्रो आधी यता हुन्छ भने आधी चाहिँ उहाँको काभ्रेमा हुन्छ।
ओके।
अनि त्यसपछि सती सावित्री भन्ने पनि भइरहेछ यहाँ।
ए सती सावित्री, राइट।
हजुर, सती सावित्री भइरहेछ। अनि त्यहाँबाट आएर फेरि यो हाम्रो जुनेली भाउजू, त्यसपछि अब मेरै प्रेम पूजा आजदेखि स्टार्टिङ हुँदैछ। अनि अरू पनि दुई तिनवटा टुकी बत्ती भन्ने पनि भइरहेछ, अर्को पनि दुई तिनवटा छ। जस सिरियलको चाहिँ दुःख छैन यहाँ, एकदमै भइरहेछ, काम मजाले चलिरहेछ।
जस काम चलिरहेछ।
अनि अब
यहाँ घर चाहिँ हामीले लस्करी जस्तो बाह्र गाउँ भनेर हामीले नाम पनि सुन्यौँ, सुटिङ पनि यहाँ भएको थियो होइन। यहाँ घर पनि 12-15वटा देखेँ, एउटा गाउँै जस्तो लाग्दैछ।
एकदम एकदम पुरै यो चाहिँ
यो पुरानो घरहरू टन्नै चाहिँ के पहिला बस्ती थियो कि खास के थियो?
होइन, यहाँ तपाईँको पहिला बस्ती थियो, मजाले बस्ती थियो।
ए
अनि अब मान्छेहरूलाई चाहिँ अब अलिकति पैसा अलिकति कमाएपछि मान्छेहरू अलिकति सुगम ठाउँमै बसौँ भनेर चाहिँ तल तल फाँटमा, अब सबैको जग्गा त्यतैतिर, त्यो भएर फाँटमा चाहिँ गएर घर बनाएर बस्नु भएको छ यहाँको मान्छेहरू चाहिँ। तर यो ठाउँलाई चाहिँ भूकम्पले पनि क्षति नगरिकन भूकम्पबाट पनि छलिएर बचेको घरहरू हो।
ए त्यो जग्गा चाहिँ के हो खास?
त्यो भएर यो ठाउँको
जग्गा उहाँहरूकै होइन र घर जसको?
घरधनीहरूकै हो जग्गा। यसलाई चाहिँ मैले यसो अब यो सुटिङको लागि चाहिँ 4-5 वर्षको लागि चाहिँ मैले लिएर सञ्चालन गर्दैछु यहाँ स्टुडियो।
जस्तो कतिपय मान्छेहरूलाई सुटिङ गर्नुपर्ने छ भने कतै महँगो पो छ कि भनेर उहाँले विश्लेषण गर्नु होला, के छ यसमा अवस्था?
हजुर, होइन होइन, छैन, त्यस्तो महँगो छैन, एकदमै मैले मिलाएर गरिदिएको छु।
सुलभ सुलभ अलिकति अगाडि आइदिनु न।
सुलभ, एकदम एकदम सुलभ खालको ऊ छ यहाँ, प्राइस छ यहाँ। खासै त्यस्तो तपाईँको धेरै महँगो यस्तो भन्ने छैन। एकचोटि जो सुटिङ गर्न आउनुहुन्छ उहाँले चाहिँ एकदमै खुसी भएरै ओहो धेरै राम्रो रहेछ भन्ने कुरा गर्नुभएको छ।
गाउँ चाहिँ कहाँ हो तपाईँको खास?
मेरो गाउँ नै यो हजुर, यो बाह्र गाउँ भनेर यसलाई चाहिँ प्रचलित छ। तपाईँको ठ्याक्क बाह्र गाउँ विराज भट्टले टोली लिएर पुग्दाखेरि सर्लक्क यो घर देखिन्छ, यो यिनीहरू घरहरू देखिन्छ, यो तिनवटा घर।
ए यो घर।
त्यसपछि अनि तपाईँको भित्र को एकैचोटि भित्रको सिन आउँछ। हजुरले बाह्र गाउँ हेरिहाल्नु भयो होला।
ए जस बाह्र गाउँमा हलमा आफूले भाडा तिरेर बसेको आफ्नो घर जस्तो होइन मानेको घरै मानौँ न एक प्रकारले, हलमा देखिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ यो?
एकदम एकदम। यो हलमा देख्दाखेरि त एकदम मलाई खुसी पनि लाग्यो, एकदम बबाल पनि देखिएको थियो कि मैले सोचेँ नै कि यो घर ओहो मेरै सुटिङ स्पोट हो भन्ने जस्तै भएको थिएन क्या मलाई फिल।
है?
एकदम कहाँ कहाँ गएर चाहिँ अनकटार हुन्छ नि, अब त्यो विराज भट्टहरू त पुरा जङ्गल जङ्गल छिर्दै कतिजनासँग फाइट खेल्दै होइन, सबैलाई पछार्दै अनि बल्ल बाह्र गाउँ पुगेको थियो नि त होइन। अनि बाह्र गाउँ ढ्याक्क पुग्दा मेरै घरहरू आयो है, ओ my God, यस्तो पनि हुँदो रहेछ फिल्म भनेको चिज चाहिँ होइन।
लास्टमा लागेन तपाईँ त्यो सिनेमा हेरेर आइसकेपछि ती गुन्डाहरू यहाँ छन् कि कतै लुकेर भने जस्तो लागेन?
त्यस्तो फिल चाहिँ मलाई भएको थियो। त्यो त्यहाँ बसेर हेरुन्जेल चाहिँ भएको थियो कि ओहो के हो यो बाह्र गाउँ भनेको छ, तर त्यस्तो त्यस्तो जङ्गल चाहिँ काटेर चाहिँ क्रस गरेर चाहिँ मेरै चाहिँ स्पोटमा आइपुग्नु भएको रहेछ उहाँहरू त होइन। अनि मलाई चाहिँ एकदम अचम्म लाग्यो क्या, फिल्म भन्ने चिज चाहिँ यसरी बन्दो रहेछ है, टुक्रा टुक्रा जोडिएर होइन। त्यो जङ्गल कहाँको हो, घनघोर जङ्गल थियो होइन।
ए माथि पारीको तपाईँको छेउको।
एकदम एकदम होइन, छेउको त्यो घनघोर जङ्गल। अनि त्यसपछि ठ्याक्कै एकैचोटि त्यहाँबाट यहाँ आउँदाखेरि त मलाई नै अलिकति अचम्म लागिरहेको थियो।
तपाईँलाई चाहिँ यसपालि बलिदानमा अफर आएन?
यस्तो बलिदानमा अफर, म अलिकति स्वास्थ्य अवस्था अलिकति मेरो ठिक थिएन त्यो।
तपाईँसँग एकजना व्यक्ति जो लफडा पनि पर्नु भएको थियो होइन,
त्यो एउटा झ्वाके डन उहाँलाई चाहिँ
झ्वाकेटनले त फेरि खेल्नु भएछ बलिदानमा पनि।
जानुभएको थियो, उहाँ जानुभएको थियो होइन। मलाई पनि कुरा आएको थियो, सुरेन्द्र सरले मलाई पनि भन्नुभएको थियो ल सन्तोष सेन हजुर चाहिँ आउनुपर्छ है गोपालजी भन्नुभएको थियो।
सन्तोष सेन।
मेरो अलिकति त्यस्तै स्वास्थ्य स्थिति अलिकति त्यस्तै भएको थियो, त्यो भएर म जान पाइनँ। अब बाह्र गाउँ टूमा चाहिँ म खेल्छु।
के छ विराज दाइले के भन्नुभएको छ बाह्र गाउँ टूमा तपाईँलाई विशेष?
होइन, बाह्र गाउँ टूमा मैले भन्नै पर्दैन, उहाँले मलाई सम्झिनुहुन्छ, यो म एकदम डेफिनेटली म ढुक्क छु।
ए अब यो तपाईँको विशेष गरी यो गेटअप हामीले हेर्दा अलिक डरलाग्दो छ क्या।
होइन होइन त्यस्तो
तपाईँको यो बाहिरको गेटअप हेर्दा डरलाग्दो जति हुनुहुन्छ नि, भित्र के छ?
हजुर
भित्र पनि मन कतिको कालो छ तपाईँको?
होइन होइन त्यस्तो होइन। मान्छेले कस्तो हुन्छ भने गेटअपले चिनिने होइन क्या, भित्र मन कस्तो छ भनेर तपाईँले पहिला सङ्गत गर्नु पऱ्यो, अनि त्यसपछि मात्र थाहा हुन्छ क्या।
तर बाहिरी आचरणले नै भन्छन् नि कतिपय व्यक्तिले त कपाल पाल्ने मान्छे त गुन्डै हुन्छ भन्ने एउटा हाम्रो नेपाली समाजमा छ नि, अझै पनि कुण्ड लगाएपछि यो गुन्डै हुन्छ होइन।
होइन होइन, अब यस्तो यो त मेरो कस्तो भन्नुहुन्छ भने यो अब हाम्रो यो सुटिङको लागि गेटअप बनाएको मात्र हो होइन। अब गेटअपमा त अब जस्तो नि बनाइन्छ, अब तपाईँको भनौँ न दानवको पनि गेटअप बनाउनु पर्ने हुन्छ, अब गुन्डाको पनि बनाउनु पर्ने हुन्छ।
ए
त्यो बनायो भन्दैमा अब तपाईँको मान्छे नै त्यस्तो हुन्छ भन्ने त्यो चाहिँ डेफिनेटली हुँदैन नै। तर अब जे मैले भनिहालेँ नि, म कस्तो छु भनेर मसँग सङ्गत गर्नुपर्छ, त्यसपछि अरू थाहा बास थाहा हुँदैन।
सङ्गत गरेपछि थाहा हुन्छ होइन, बाहिरी आचरणले थाहा हुँदैन। आज विशेष गरेर तपाईँको यो कोट सोट लाउनु भएको छ होइन, चटिचिटिक्क भएर बेहुला सर बन्नु भएको छ, प्रेमको पूजा पनि हुँदैछ भन्ने सुनेको छु, कतै विवाह गरेर बेहुली ल्याउन आँट्नु भएको त होइन?
होइन होइन, यो कस्तो भनेदेखि आज चाहिँ मेरो मैले बनाउन लागेको टेलिसिरियल।
ओहो, सिरियल बनाउँदै हुनुहुन्छ अब, आफै थाल्दै हुनुहुन्छ?
हजुर हजुर एकदम आफै अब धेरै भयो मैले चाहिँ अब सबैजना साथीभाइहरूले पनि मलाई, विनोद सरले पनि मलाई चाहिँ एकदमै साथ सपोर्ट मैले दिन्छु, हजुरले एउटा सिरियल गर्नु पऱ्यो किनभने तपाईँको आफ्नै स्पोर्ट छ, सबै कुराहरू छ, अनि एउटा सुटिङ दिन्छु, हजुरले एउटा सिरियल गर्नु पऱ्यो किनभने तपाईँको आफ्नै स्पोर्ट छ, सबै कुराहरू छ, अनि एउटा सुटिङ स्पोर्टको नाम पनि
ए के परिवेशमा बनाउन आँट्नुभयो? स्टोरी एबाउट के हो खास, केही भन्न मिल्छ?
स्टोरी अब थोरै थोरै त भन्न मिल्छ। अब कस्तो भनेदेखि हाम्रो प्रेम भनेको विनोद सरै हुनुहुन्छ।
होइन, मैले भन्न खोजेको अब प्रेम त्यो सबै नखोलिदिनुहोस् होइन, तपाईँलाई इच्छा छ भने खोल्दा भयो।
होइन होइन
अहिले जुन अहिले बजारमा चलिआएको छ नि सिरियल, पहिला नै सुरुवाती चरणमा के थियो भने हास्य व्यङ्ग्य एकदम मार्केट झ्यापमा पिटेको थियो होइन, त्यो टाइपको स्टोरी चल्थ्यो भने पछिल्लो समयमा भुन्टी त्यो टाइपको रोना धोना टाइपको सिरियलहरू धेरै मान्छेले मन पराए। अब अहिले बजारमा जसले पनि सिरियल बनाउनु लाग्यो त्यही प्याटर्नको आइरहेको छ क्या। यसमा के छ तपाईँको त्यही खालको छ कि अलिक फरक छ कि फरक के छ यसमा?
होइन होइन, यसमा अलिकति फरक छ तपाईँको। यसमा चाहिँ तपाईँको रोना धोना प्लस अलिकति हास्य, जस सब्जी अचार होइन दाल सबै मिक्स छ कि यसमा, चटपटे टाइपको।
चटपटे
हजुर
जस मिक्सअपमा तपाईँले तयारी गर्दै हुनुहुन्छ।
हजुर एकदम मिक्सअपमा।
यो सिरियल अब कहिलेसम्म चाहिँ हाम्रो दर्शकले हेर्न पाउनुहुनेछ?
यो सिरियल अब लगभग यो महिनालाई त अलि भ्याइँदैन होला, अर्को महिनाको पहिलो हप्ता नै हाम्रो रिलिज हुन्छ, सोचमा बनाइसकेको छ।
ए, रिलिजै गर्ने सोचमै बनाइसक्नु भएको छ। कुन च्यानलबाट आउने हो?
यो चाहिँ अहिले मेरो जिडी प्रोडक्सन भन्ने एउटा च्यानल खोलेको छु, नयाँ च्यानल हो, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। जिडी प्रोडक्सन भनेर चाहिँ मैले नाम राखेको छु। नयाँ च्यानलबाटै हाल्छु मैले।
नयाँ च्यानलबाट हाल्नुहुन्छ, रिलिज गर्नुहुन्छ जस।
हजुर एकदम।
अनि टेलिभिजनहरूमा अहिले त हुन त त्यही पनि टेलिभिजनमा हेर्ने सिस्टम त हटिसकेको छ होइन, र पनि कति अझै पनि साथीहरूले राख्नुहुन्छ, हिमालयन टेलिभिजन छ, विभिन्न टेलिभिजनमा पनि देखाउने प्रचलन एक त छँदैछ अझै पनि।
हटिसकेको छ।
के छ यसमा, टेलिभिजनको माध्यमबाट चाहिँ आउने छ कि छैन, के छ यसमा?
टेलिभिजनको माध्यमबाट अब अहिले तत्काल चाहिँ आउँदैन, अलिक पछि मलाई होइन भन्न त धेरै साथीहरूले ल हाल्नुपर्छ है तपाईँको सिरियल बनाएपछि मेरो टेलिभिजनबाट हाल्नुपर्छ भनेर दुई तिनवटा टेलिभिजनबाट कुरा त आएको छ।
ए
तर उयो तपाईँले भने जस्तो भ्युज घट्छ कि भन्ने अलिकति डरले
ए लगानी उठ्दैन कि भन्ने होइन,
लगानी उठ्दैन कि भन्ने डरले हो, तर पछि त टेलिभिजनबाटै हालिन्छ।
पछि टेलिभिजनबाट हाल्ने सोचमा हुनुहुन्छ।
हजुर
अब आजको कार्यक्रम कति बजेबाट सुरु हुँदैछ?
अब लगभग अब तयारी हुँदैछ।
कता कता सुनेको थिएँ आज त विशेष कार्यक्रममा होइन खसी ससी ढालिएको छ अरे, धेरै मान्छे पनि आउँदै हुनुहुन्छ अरे। अहिले त पछिल्लो समयमा त सिरियलमा त्यहाँ ठुलो पर्दादेखि सिरियलदेखि सबै मन्त्री प्रधानमन्त्री होइन त्यो रिबन काट्न पनि आउने प्रचलन बढिरहेको अवस्था छ।
त्यस्तो त केही छैन,
को आउँदै हुनुहुन्छ आज तपाईँको कार्यक्रममा?
त्यस्तो त केही छैन। अब सबैभन्दा मेरो लागि ठुलो भनेको हाम्रो अहिले सिरियलको महानायक विनोद श्रेष्ठ सर हुनुहुन्छ, उहाँबाटै चाहिँ हाम्रो उद्घाटनदेखि लिएर सबै हुन्छ, त्यही नै हो।
तपाईँको लाग्छ तपाईँको यो फेस हेर्दा डरलाग्दो देख्छौँ क्या हामीले त, तर तपाईँले भन्नुभयो सङ्गत गर्नुपर्छ।
एकदम एकदम। अब त्यति डरलाग्दो पनि नहोला मेरो विचारमा चाहिँ होइन। अब मभन्दा भयङ्कर भयङ्कर चाहिँ फेस भएका आर्टिस्टहरू पनि हुनुहुन्छ होइन। ठिकै हो। अब यो अलिकति एउटा कपालले गर्दाखेरि चाहिँ मलाई अलिकति त्यस्तो देखिने होला, नभए त नर्मलै छु, खासै त्यस्तो मोटो पनि होइन म होइन।
ल अब यसो गरौँ त, यसो हिँड्दै पनि गरौँ त, हामी तपाईँको यो घरहरू हेरौँ न एकचोटि के के छ होइन।
ए हुन्छ हुन्छ हुन्छ, अब मिल्छ मिल्छ।
हामीले घर यहाँ के छ भित्र केही हेर्न मिल्छ?
यो चाहिँ हजुरको अब यो चाहिँ अलिकति झुपडी टाइपको घर हो।
एकचोटि हेरौँ न। ए
अब अलिक गरिब गरिब मान्छेको चाहिँ घर देखाउनको लागि यो।
ए गरिबको तपाईँको मैले सुने अनुसार बाह्र गाउँको सुटिङ गर्दा यहाँ होइन सबिरजी पनि लड्नु भएको थियो अरे भन्ने सुनेको थिएँ नि।
हजुर अलिकति भनौँ सानो पनि छ। त्यो चाहिँ अलिकति माथि माथि घरमा त्यो राउन्ड किक हान्दाखेरि डबल राउन्ड किक हान्नु भएको थियो, त्यो बेलामा अलिकति मिस्टेक भएर बिचरा अलिकति लड्नु भयो।
ए
लडे पनि तैपनि फेरि तपाईँको आधी घन्टा रेस्ट गरेपछि उहाँले फेरि राउन्ड किक हान्न सुरु गरिहाल्नु भयो।
ए जति लडे पनि उठेर दिइहाल्ने तन्किने गरी गुन्डाहरूलाई।
होइन अलिकति रेस्ट गरेपछि फेरि अनि दिइहाल्ने।
ल आउनु नि त एकछिन तपाईँको यताबाट पनि हेरौँ, अरू पनि हेरौँ घरहरू यसो हेरौँ न। साह्रो चित्तबुद्ध घरहरू बनाउनु भएको रहेछ होइन, हेर्दै यसो निस्क्यौँ न त।
हजुर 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 हजुर।
अब यता पनि छ होइन,
यो मेन अब यो भनौँ न बाह्र गाउँको मेन अब म यो यही घरबाट चाहिँ मैले चाहिँ गाउँलेहरूलाई चाहिँ यस्तो चौडा
अन्तिमको क्लाइमेक्स फाइटको मुरेलधरलाई कुट्ने बेलाको सिनको होइन यो।
सिनको, अनि त्यसपछि यही घरबाट चाहिँ म बाहिर निस्किएर गाउँले हो अब डर नमान होइन, त्यो गुन्डाको चाहिँ अन्त्य हुने दिन आइसकेको छ, तिमीहरू भित्र नबस, उनीहरू सबैजना भित्र।
एकचोटि त्यो डायलग त्यसरी नै अभिनय गरेर देखाइदिनुहोस् ल, जस्तो त्यसरी नै देखाउनु पऱ्यो यहाँ, अब हेराउनु पऱ्यो नि दर्शकलाई अलिकति नोटिस गराउनु पऱ्यो, जसरी छ त्यस्तै सेम टु सेम है।
ए त्यसरी पनि देखाउनु पर्यो। ए हस् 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 हस्, त्यस्तै यस्तो हुन्छ।
अँ अँ
गाउँले हो, गजेन्द्रको अन्त्य हुन लागेको छ, तिमीहरू कहीँ नडराऊ, भित्रबाट बाहिर निस्क्य भन्ने टाइपको मेरो डायलग थियो।
ओहो मजा आयो त। फेरि एकचोटि दर्शकलाई ताली बजाउनु पऱ्यो ल, एकचोटि वान्स मोर भनिदिउँ हामीले ल, फेरि वान मोर ल।
ल
ल रेडी हो?
यो लाइन ओके
ल यहाँ यता विराजजीले हेरिराख्नु भएको छ है तपाईँलाई।
ओके।
ल टेक ल ओके।
गाउँले हो, गजेन्द्रको अन्त्य हुन लागेको छ, तिमीहरू भित्र नबस, बाहिर निस्क्य भन्ने टाइपको।
यो ल अब तपाईँको यो अरू पनि घरहरू हेरौँ होइन, के के छ हामीले नयाँ चिज के के छ अरू के छ तपाईँको अरूमा जुन छ तपाईँकोमा त्यस्तो नयाँ के छ त्यो चाहिँ बताउनु पऱ्यो कि।
हुन्छ हुन्छ। मेरोमा चाहिँ अब तपाईँको भित्र इन्डोरको लागि पनि मजाले सबै घरमा इन्डोर गर्न खिच्न मिल्छ।
यताबाट जाउँ, यो डरलाग्दो गल्ली छ यसमा जो होइन
अब बाह्र गाउँको सुटिङ भएकै यस्तै गल्ली गल्लीमै हो।
हो र।
यहीँबाट पनि गल्ली, यहाँबाट पनि पिटाइ खाएको थियो गुन्डाले।
ए यहाँ पनि पिँडा खाएको थियो गुन्डाले, तपाईँले चाहिँ कुट्नु भयो कि भएन सर?
हजुर यहाँ थियो। अब मेरो चाहिँ कुट्ने सिनै थिएन, मैले चाहिँ गाउँलेहरूलाई चाहिँ ल यसरी चाहिँ गुन्डाहरूले गुन्डालाई हिरोले मारिसक्यो, तिमीहरू नडराऊ धेरै भनेर चाहिँ मैले भनेपछि सबैजना बाहिर निस्केर अनि हेर्न आएको थियो।
ए हो र, ए ए ए ल हामी अगाडिबाट आउनु त कतिवटा घर छ टोटल यहाँ?
टोटल हाम्रो चाहिँ 7वटा 8वटा घर छ।
ए 7-8वटा घर छ। जो ठाउँ चाहिँ राम्रो रहेछ।
एकदम रमाइलो पनि छ, आनन्द पनि छ।
हामी अगाडिबाट चाहिँ खिचौँ बरु। ल आउनु त सबैजना बरु अगाडिबाट कुरा गरौँ, पछाडिबाट खिचिरहेको छौँ कि।
ए हस् हस्, नो प्रब्लम।
ल आउनुहोस् ल, अब कुराकानी गरौँ। अब यो के छ अरू सिनेमाहरूमा के छ कुरा, कस्तो के भइरहेछ?
होइन, अरू सिरियलहरू पनि मेरो ए सिनेमा भन्नुभयो, सिनेमामा चाहिँ अब हाम्रो ए हस् हस्, अब हाम्रो बाह्र गाउँ पछि फेरि अब यहाँ एउटा दुइटा सिनेमा हुने कुरा भइरहेछ।
ल अगाडि पनि बढौँ हिँड्नु।
बाह्र गाउँ 2 भयो भने पनि यहीँ नै हुन्छ। मलाई जहाँसम्म लाग्छ विराज सरले यो ठाउँ एकदम मन पराउनु भएको छ। काठमाडौँको
तपाईँ त हेर्दै डेन्जर पनि हुनुहुन्छ, यहाँबाट हम्फाल्न सक्नुहुन्छ
हजुर यहाँबाट त
हिरो जस्तो?
अब यस्तो सिनले माग्यो भने त फेरि सकिन्छ,
त्यो भनेपछि धरामा पनि हम्फाल्न सक्नुहुन्छ।
त्यस्तो धरारा त नभनौँ, त्यो सिनले माग्यो भने यतिसम्म भनेर त खासै केही होइन, फर्मसम्म राख्ने। अहिले अब त्यस्तो चलनहरू आइरहेछ, टक्क फर्म राखेर आरामसँग सेफ्टी राखेर गर्न सकिहालिन्छ।
जो सेफ्टी राखेर। ल ठिक छ।
मनमा होइन, पैसा धेरै खर्च हुन्छ मान्छेको होइन, निर्माताले पनि कति अब फिल्ममा त घर जग्गै राखेर गर्छ भन्छन् होइन, अब यो सिरियलमा त होइन लोकेसन बाँच्छ, धेरैजना मान्छे बाँचे हुन्छ, इन्डस्ट्री बाँच्छ।
त्यसबाट धेरै धेरै
त्यही भएर सक्छु कि सक्दिनँ त्यो मान्छेको साउ त उठ्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ धेरै डर लागिरहेछ। अब बाँकी कुरा त यस्तै हो, धेरै गरिरहेको छु पनि काम, मनमा एकदम डर छ।
जस मनमा डर चाहिँ छ के होला भनेर भोलिको दिनको रिजल्ट।
फेरि विशेष गरी के भन्दाखेरि फिल्टर गरेर आउनु भएको नि, मैले धेरै हामी 8-10 वर्ष पुरानो हो उहाँ मेरो साथी, अनि उहाँ लोकेसन चलाउनुहुन्छ। यो चाहिँ बाह्र गाउँ पनि भएको थियो क्या, जुन बाह्र गाउँ चल्यो नि हाम्रो विराज भट्ट दाईको बाह्र गाउँ यहीँ यहीँबाट भनौँ न, यो बाह्र गाउँ चाहिँ बाह्र गाउँै यही हो क्या, यही लोकेसन हो।
विराज भट्टको बाह्र गाउँ।
हाम्रो गोपाल सर, गोपाल ढुङ्गाना सरले पनि खेल्नु भएको छ। हुन त अब बलिदानको पनि केही अंशहरू खिच्ने भन्ने सुनेको थिएँ, त्यो चाहिँ भएन क्यारे, यहाँ हुँदैछ कि सायद। अनि त्यही भएर उहाँ चाहिँ अब धेरै दुःख गरेर आउनु भएको यो क्षेत्रमा। लोकेसन चलाउने मान्छेको अन्तिम हो नि त, लोकेसन चलाउने मान्छेकै सिरियल चलेन भने मेरो पनि अलिकति करियरमा धक्का त लाग्छ नि त, त्यही भएर एकदम डर छ मलाई।
तर कतिले भन्दा रहेछन् क्या टेकन्द्रजी इन्डस्ट्रीमा चाहिँ भन्दा रहेछन् टेकन्द्रजीले सिरियल चाहिँ हप्तामा 7वटा गर्नुभयो, तर त्यसलाई क्वान्टिटी भन्दा पनि विशेष गरी उहाँले क्वालिटीलाई चाहिँ विशेष ध्यानमा दिएर चाहिँ अलिक कम गर्ने तर राम्रो उत्कृष्ट गर्दा चाहिँ कस्तो होला भनेर प्रश्नहरू पनि गर्नुहुँदो रहेछ।
हजुर हजुर, हजुरहरूलाई म के गुनासो गर्न चाहन्छु हो, मैले लकडाउनमा धेरै सिरियल गरेँ। लकडाउनमा मैले हप्तामा 19वटासम्म गरेको छु होइन। अनि अब मैले फिल्टर गर्दा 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 अहिले 7वटामा झऱ्यो, तर अघि अरू बाँकी त रिसाउनु भएको छ भने जस्तो। अब मलाई चाहिँ सबै हुन्छ नि मान्छे सन्तान धेरै जस्तै धेरै सन्तान भएपछि हेरचाह गर्न पुग्दैन भन्छन् नि, त्यस्तै मलाई पनि अब सिरियल धेरै म कुन छोडौँ, त्यो छोडौँ कि यो छोडौँ कि भन्दाखेरि मैले धेरै छोड्ने प्रयास पनि गरेँ। अघि भने जस्तै कुरो मैले सिरियल एउटा सिरियल बन्द गर्दाखेरि धेरैजनाको खाने बाटो बन्द हुने भयो क्या, जस्तै धेरैजना बाँचिरहनु भएको छ नि त, म एकजनाले डाइरेक्सन गर्दाखेरि मैले भने सम्पूर्ण टिमहरू बाँचिरहेको हुन्छ। त्यस कारणले मलाई त अब छोड्नै मन छैन। अब मलाई पनि गर्न त एक दिन गर्ने एउटा चले हुन्थ्यो भन्ने छ नि त, मलाई पनि एउटा गर्न मन थियो, तर त्यो सम्भवै रहेन, पहिला धेरै गरियो। त्यस कारणले पनि अहिले मैले बाध्यतै छ, गर्नुपर्ने चाहिँ बाध्यतै भएको हो, त्यस कारणले कुनै पनि नछोडेको।
ए हुन्छ हुन्छ टेकन्द्रजी है त, हस्।
हस्, नमस्कार।